नमस्कार सबैमा, र फेरि पनि साइली मुखिया युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत जनाउँदै र धेरै दिन पश्चात है मैले भ्लग बनाउँदैछु।
के भन्नु युट्युबर
र तपाईँहरू के कस्तो हुनुहुन्छ?
गर्नु भइहाल्छ।
सबै सन्चै हुनुहुन्छ होला है। र मेरो चाहिँ भिडियो नआएको धेरै दिन भएको छ, किनभने मेरो पनि त्यस्तो घरको समस्याहरू भएको कारणले
त्यो ल्याउँदै होला
अनि खोजिदिन्छु किनभने त्यसले मलाई 5000 भातहरू खाएको साथीलाई।
गर्दा। र आज चाहिँ यहाँ माथि गाउँमा आएको थियौँ नि त हामी। यहाँ चाहिँ हाम्रै साथीहरू है, यहाँनिर दोकान हो नि त साथीको, मेनुकाको दोकान।
तर भोलिपल्ट अस्ति नआउँछ, नआउँछ, पैसा पैसा कस्तो नदिएको एकै सक्नु त्यो नयाँ नोट पढ्ने दुइटा।
यहाँ दिदी, यहाँ काजल,
पैसाहरूको जो पाइ त्यस्तो हातमा लगाउनु न
के भएको रहेछ है?
मेरो बहिनी, दिदी, हामी चाहिँ यहाँ आएको थियौँ।
त्यस्तो भएन, म त 10 भएको नि तेरो बिचरा मलाई पैसा दिएको नि त।
र यहाँ चाहिँ सबै पाउँछ है, टाइपो, मोमो, चपहरू पाउँछ। यहाँनिर चाहिँ मेन रोड पनि छ, यहाँ चाहिँ
तिम्रो यता खपै छिराएको छ पन्नासमा।
कुन चाहिँ?
प्रायः गाडीहरू हिँड्छ। यहाँ रोकेर
हिँड्ने बस्नु पर्दैन।
त्यो अहिले त्यो भिडियो छ नि त है।
सबैले यसो चियाहरू पानीहरू पिएर ओहोरदोहोर गर्छ यहाँ चाहिँ है।
के भयो आज फेरि हतार
र यहाँ चाहिँ आज आएको छौँ हामी र आज चाहिँ टाइपो खाएर जाउँ ल
बाहिर आउनु
खाएर आउनु तपाईँहरू त्यो अरू जाँदै अरू
भनेर सल्लाह गरेको। बस्न एकछिन, एक एकवटा एउटा लान्छु।
एक एकवटा खान्छु, एउटा लान्छु है। बसेर खाइदिइहाल्छु।
र यहाँ चाहिँ मेरै साथीको दोकान है, अमिर जोजोको। र यहाँ चाहिँ टाइपोहरू पाउँछ नि त। अन्त आज चाहिँ तातो टाइपो खाएर जाउँ ल भनेर म र दिदी बसिरहेको छु।
तपाईँको 2-3 दिन गरेर हुन्छ त ब्लग, त्यो 2-3 दिन गरेर मिलाएर गर्दैन अन्त।
यो के म त त्यस्तो फेरि मन लाग्दैन।
अब त्यहाँ भ्याएन भने
भ्याएन त त्यस्तो गर्नुपर्छ। र यहाँ हाम्रो काजल पनि अब युट्युबरै हो, तर अहिले चाहिँ अब त्यही व्यस्तता नानी भएकोले गर्दा उसले चाहिँ अहिले बनाउनु सकेको छैन है।
घट्नेवाला है। म खाँदिनँ, म
ए तेरो युट्युब च्यानलको नाम के हो?
मेरो
हाँ, ए अँ पूजन काजल है।
डिस्क्रिप्सनमा राखिदिनु न
कसो के खाएको है? ए सुप ल्याइदिएको।
तपाईँलाई म यहाँ म वेटर भएको छु नि त अहिले।
र यहाँ चाहिँ यहाँ तातो टाइपो चाहिँ यस्तो दामी पाउँछ यहाँ चाहिँ।
मिठो छ।
अचार पनि, टिमुरहरूको बनाउनु नि हौ अचार।
हिजो बिहान मैले खाएँ भने मिठो रहेछ।
हिजोको के तातो भयो नि भनेको अन्त।
हिजो पनि दामी भएछ चाहिँ सुप पनि त मजाको भएछ नि त।
हाम्रो काजलले चाहिँ खाएन आज हो, यसले चाहिँ अलिक डाइटिङ गर्ने हेरेर चाहिँ।
है
अब म
यहाँ त त्यस्तै छ, मोटो मोटो छ।
के अरे?
अब म बेसी होइन भनेको नि।
बहिनी ए लु के बनाएको
हजुर।
यहाँ हाम्रो माइला दाजु
यस्तो? जान नानी हुन्छ त के भएको?
होइन,
यहाँ चाहिँ हाम्रो माइला दाजु, यहाँ चाहिँ हामी
तर किन मन त यहाँ
खाएको
छिमेकी।
खाँदिनँ के को टाइपको ग्यास खाँदिनँ म।
किनिदिन्छु, खानुहुन्छ? मिठो छ।
बाहिर खान्छ माइला दाजु, तातो पर्दैन, अचार नि त है।
यहाँ चाहिँ यहाँ तातो सुप छ,
मेरो त बहिनी साह्रो ठिक छ नि हौ। बहिनीलाई के ल्याइदिउँ के ल्याइदिउँ भन्छु बिर्सिहाल्छु।
दाजु सिमी रोप्नु भएन नेपाली?
सिमी छ त बहिनी,
यहाँ चाहिँ टाइपो।
बेच्नु हुँदैन?
म चाहिँ साह्रै मन पर्दैन टाइपो चाहिँ, तर आज चाहिँ कुनै किन खानु मन लागेर खाएर जाउँ ल भनेर दिदी बहिनी सल्लाह गरेको।
अलिकति बेला भएको छैन हौ। घिउबाट 50, अर्को 30 तपाईँको चिन्ता चाहिँ हो।
काजल चाहिँ अहिले गयो हो, उसको चाहिँ नानी सानो छ नि त, अन्त उसले खाँदैन पनि हेरेर ऊ चाहिँ गयो।
30 रुपियाँ हो। मैले भयो भने भन्नुहोस् न मलाई ल।
अब हामी चाहिँ खाएर कति बज्यो हौ सबिना?
अब यो हप्ताभित्रमा हुन्छ।
ए ल, सम्मले खान्छु भन्यो भने त हाम्रो रोपेको थियो दाजु,
ए ल,
कति बज्यो?
सबै खाइदियो त।
घिउबाट चाहिँ 50 हो।
अर्को 30 रुपियाँ।
अर्को रातो भएको छैन नि त,
राम्रो राम्रो भएको दाजु सिमी?
कति अरे दाजु सिमी चाहिँ?
रातो क्या हुन्छ नि।
कति अरे दाजु?
त्यस्तो छ मलाई
घिउबाट 50, सिमी 50 र 30।
कुन चाहिँ चाहिँ त्यो यस्तो खोस्टे चाहिँ, खोस्टे खोस्टा आउने
महेन्द्रजी भन्छ नि, महेन्द्रजी है, त्यो होइन, अर्को फर्स्ट फर्स्ट गरेको।
मलाई पनि राखिदिनुहोस् ल सिमी ल।
दाजु सिमी त्यो रातो रातो सिमी त रातो रातो पन्ध्रवटा हुन्छ नि, त्यस्तो त्यस्तो त दाजु।
यहाँ चाहिँ हाम्रो दाजुले चाहिँ एकदमै सिमी पुरा फलाउनु भएको छ अरे हो। अन्त एकदमै अर्ग्यानिक हो नि त गाउँको, अन्त हामीले राखिमागेको।
घिउबाट चाहिँ 50 कि बहिनी,
यहाँ चाहिँ दाजुहरूले चाहिँ,
ठिकै हो।
50, 80, 90 रुपियाँ भन्छ हो।
यहाँ हाम्रो माइला दाजुले चाहिँ पुरा बारी खेतीहरू गर्नुहुन्छ है, सागसब्जीहरू मजाले फलाउनुहुन्छ, फुलहरू पनि रोप्नुहुन्छ दाजुले।
उता म चाहिँ 50मै दिएको हो। तिमीलाई लग्यो भने यो हप्ता आउनु ल, म भन्छु नि।
उयो पाक्यो भने भन्नुहोस् न ल।
रातो हुनु आँट्यो हो 50।
उयो चाहिँ घिउबडा चाहिँ कति अरे? घिउबडा पनि राखिदिनुहोस् ल मलाई 1 केजी, तर सर फ्रेस दिनुहोस् है, त्यहाँ किराहरू
ल
पैसा पनि भ्यालु
फ्रेस गर्छ,
लागेको छ।
गरिदिन्छु नि।
फ्रेस गर्छ बहिनी त।
त्यो चाहिँ दामी पाउँछ है, फ्रेस एकदम
बहिनी ओइ बट्टी भालु आइहाल्नु मेरो बहिनीले खै बजारमा दिएको त हौ मेरो बहिनीले।
दामी पाउँछ यहाँ चाहिँ टाइपो।
अनि फेरि
तिम्रो भ्लग चाहिँ पुरा ट्रान्सफर गरिदिनु थाल्यो।
आमालाई दिँदै आउँछ खै त मलाई बाँच्यो नि त।
फास्ट बाबा माइला दाजु, माइला दाजु फास्ट बाबा, पास्टर कोरे
सुप पनि दामी पाउँछ।
अरे कसलाई त्यो नाम?
21 है, 5
कसको नाम हो बास्टु कोरे चाहिँ?
5 10 15
के अरे
पास्टर
20।
कसको नाम बास्टु कोरे?
सुपल भाइले गरेको के हो हिसाब साह्रो क्लियर हिसाब गरेको।
ठिकै छ। तपाईँलाई कसले पास्टर नि
तर मोरहरूले पर्सेन्टेज काटेर काटेर बिजोग बनायो नि।
हजुर के अरे
दाजु कति थाप्नुभयो?
हजुर, अस्ति मैले 16,000 थापेको थिएँ बेचपठारमा
आम्मो हो
यो चाहिँ
के हो त हौ?
8-8 हजार।
पत्ती पनि त्यति नै टिप्नुहुन्छ यहाँ दाजुहरूले चाहिँ।
अन्त यो रहेको थियो कि यो रहेको चाहिँ आधी दिएछ
हजुरले
16,000 टिप्नु भएको पत्ती कमाइ जोड रहेछ त अन्त।
उता एकदम उनीहरू टिप्नु माथि माथि
तर होइन नि, एकैतालमा 16,000 होइन नि, यहाँ 8-8 हजार हौ।
ए
त्यसले कम्ती भन्नु ल।
मलाई पनि बेच्दैछु नि खेती गर्नु।
कसरी दिनुहुन्छ?
मुला चाहिँ अब हेर्नुपर्छ हौ।
किन्नुपर्छ।
मासुमा है।
सस्तो दिनु सक्दैन के छैन ड्याम ड्याम अहिले कुखुरा कस्तो ड्याम भयो।
मुला त
अचार मिठो हुन्छ।
सेतो मुला।
यहाँको फेरि मिठो हुन्छ, यहाँ अब अर्ग्यानिक हो नि यहाँको।
यहाँ चाहिँ अर्ग्यानिक हो नि त।
त्यो त आफ्नो जमिनमा उयो गरेको है।
फेरि क्या त जे कुरो सब्जीहरू फ्रेस खाँदा कस्तो मिठो हुन्छ त हौ।
हो, टेस्टी हुन्छ है।
त्यो त जस्तो पकाउने पनि पकाउँछु नि क्या हो।
माइती बहिनी तिन तिनजनालाई चाहिँ मैले पक्का दिएँ, वचन दिएँ,
फिक्स वचन दियो।
पतन्जली
तर पाकेको चाहिँ छैन, म त रातो चढेको छैन, रङ चढेको छैन।
भरे दाजु वचन दिएर है बिस्तारो झर्दै हामी तिनीहरूलाई मार्छ नि दाजु।
जाडो
तिमीले चाहिँ खै फुल ल्याएको? मैले हेर बहिनी, तिमीले बिउ बजारबाट ल्याऊ, म तिमीलाई सिकाउँ
ए कस्तो बिउ?
तपाईँलाई मैले त्यो कुन महिनामा ल्याउनु मलाई याद हुँदैन दाजु, त्यो महिना भनेको थिएँ कि थिइनँ?
लेखिराख न भने अस्ति त सिजन गयो नि।
गयो नि
के को फुल? अर्को अर्को ल्याउँछ होला नि त।
स्विट पिसहरू, बल्समहरू, बल्सम चाहिँ टाइम छ नि अझै।
के भनेको बल्सम भनेर चाहिँ?
बल्सम,
बल्सममा sweet piece, sweet piece
sweet piece गयो बहिनी।
मलाई भन्दै थियो कि दाजुले मलाई कुन महिनामा ल्याउनु मलाई यादै त
मैले भनेको थिएँ बहिनी चाहिँ,
सिजन फुल।
भएन।
बहिनी चाहिँ बजार रहिरहन्छ, उसको कामै पर्छ हो।
यहाँ चाहिँ आज एकदमै गाउँले सभा जस्तै भइरहेको छ यहाँ हाम्रो अमिर जुजुको दोकानमा।
हेर माथि उयसमा पाउँछ हो, कलमले दोकान लाग्थ्यो नि त्यहाँदेखि,
त्यति
यहाँ चाहिँ हाम्रो
त्यसमा पाउँछ, त्यहाँ पाउँछ
अरेन्ज
साथी पनि हो।
कि स्विट पिसहरू, बल्सम
खेतीपाती है।
सिजन फुलहरू है।
पाउँछ, त्यहाँ पाउँछ कि। बिउ ल्याउन म थपिदिन्छु, तिमीले पनि लैजाऊ हो, मल पनि लैजाऊ।
ए अँ
मैले बनाएको मल, मैले यो बनाएको छु नि त।
बिस्तारै दाजुले भन्नुभएको थियो कि मलाई चाहिँ फेरि भन्नुहोस् ल भनेको थियो नि त कुन
कस्तो
कुन समय भन्नुहोस् अब, समय त
महिनामा ल्याउनु हो।
गयो नि, गयो नि अब सिजन।
थाहा हुँदैन त है।
अब अर्को साल
तपाईँहरूले भने सुन्नुहोस् त, तपाईँ र रविना मिलेर ल्यायो भने एक दुईवटा म पनि राख्नु पाइहाल्छु त्यसो फ्रीमा।
बहिनी बजार गइरहन्छ हो, तर होइन पैसा
म त कति भयो नि, सुसन भेना पनि छ नि अहिले त, सरोज पनि छ।
ल्याइजानु ल्याइजानु।
त म दिन्छु उसलाई, किनभने उस फुलको दाम कम्ती त कहाँ हुन्छ त, पुरा हुन्छ नि त।
होइन नि मैले लिएँ भने त अब तपाईँले मलाई मल चाहिँ बनाइदिनुहोस् न, मल बनाइदिनुहोस् कि।
यतिको दाम कति 60 70 रुपियाँ
फुलको त महँगो हो नि त।
त्यस्तो भयो दाजु।
हुन्छ, महँगो हुन्छ नि त।
दाजु म फुल लिएँ भने चाहिँ तपाईँले मल चाहिँ बनाइदिनु न मलाई। मल पनि दामी छ अरे दाजुको।
म दिन्छु, मल बनाएको मल दिन्छु,
होइन हौ, बिउ तिमीले ल्याइदिनु, दाजुले मल बनाइदिइहाल्छु भन्नुहोस् न, रेडी
अँ
म पनि सेट गर्छु हो,
पारिदिन्छ अरे,
अँ
लैजाऊ तिमीलाई, पहिला म तिमीलाई दिइहाल्छु सेट हो।
सेट पनि दाजुले गर्छ अरे।
अब उसले कति रोप्छ र, 30-35 पट त रोप्दैन नि, 20-25 पट रोप्छ, त्यति म दिइहाल्छु नि।
म त बेसी त रोप्नु सक्दिनँ नि। बहिनी स्कुल गयौ? हाँ खै
किन उता फर्केर न आयो
तिनीहरू चाहिँ बजार रहिरहन्छ नि त। हामी त अब बजार भनेको कस्तो छ देखेको नि त।
अच्छा दाजु, त्यो सिजन फुल मजाले राखेर है बिक्री गऱ्यो भने हुन्छ होला
त्यति साह्रो त नभन्नु न।
हुन्छ नि।
नि है।
म
हुन्छ त।
के खानु घरमा
यो चाहिँ हाम्रो माइला दाजु है, हाम्रै गाउँले दाजु, हामी
अनि त लाने सँगै हुन्छ कि
अब गएर बनाइहाल्छु, खायो कहिले
अब छिमेकी नै हो।
तिम्रो क्यालकुलेटर
सुक्नु हुन्छ।
यहाँ दाजुले चाहिँ अस्तिदेखि मलाई फुल भन्नुहुँदै थियो हो,
छैन? क्यालको
किन दाजु?
त्यो छर्ने सिट ल्याइदिनु है बहिनी
हिसाब गर्नु
हिसाब छ।
भन्नुहुँदै थियो, म
यो
दाजु हिसाब गडबडी भयो क्या?
भुलिहालेछु हो।
तेरो साखे मात्रै त अन्त, तेरो साखे मात्रै त अन्त।
अर्को पालि चाहिँ ल्याइदिने कोसिस गर्छु। र मलहरू चाहिँ अब दाजुले बनाइदियो भने म चाहिँ अब सिड लिएर दाजुलाई दिन्छु।
मनपर्छ खानु भयो, अब ममम भयो। स्कुल गइस्? बहिनी पनि लगिदिइहालेछ है उता, के पनि क्याल्छन्
के गर्नु न भयो त यही हो नि।
र अब चाहिँ हामी एकदम खाइपी गरिसक्यौँ हो।
साथी है, साथी पनि लगिदिइहालेछ क्याल्छन्।
अब चाहिँ घर जानु चाहिँ निकै टाइम पनि गइसकेको छ।
एक्लै भयो साथी लगिदिएर
अब कति बज्यो हौ मेनुका?
7 बजे त टक्कै
खोइ
ल 7 पनि बजिसकेको छ।
7 टक्क मात्रै भनिदिँदै 7 बज्यो हो।
अब घरमा गएर चाहिँ खानापिना सुरु गर्नुपर्छ।
7 बजिहाल्यो, 7 बजिहाल्यो।
दिदी छ, दिदीहरू आउनु, रुबिना दिदी पनि, मेरो दिदी पनि आउनु भएको छ र ठुलो दिदी पनि छ। यहाँ चाहिँ म र फेरि मेरो दिदी नै हो, माइली दिदी। यहाँ हामी चाहिँ अलिक माथि काम थियो र आएको थियो नि त। र दुईजना चाहिँ धुमधाम खाना बनाउँदै होला रुबिना र है प्रभा दिदीले चाहिँ। अब हामी चाहिँ यहाँबाट टाइपो खाएर अगाइहाल्यो।
मेरो खाना चाहिँ गुवार गुवार भन्छ
ऊ पनि यहाँ अगाइहाल्यो हो, उसले चाहिँ उसले गएर पकाउनुपर्छ।
गयो।
मेरो चाहिँ दिदी, ठुलो दिदीले पनि पकाइहाल्नुहुन्छ, रुबिना दिदी पनि आउनु भएको
पाउँछ कि
तपाईँको 25 बेसी आएको छ।
छ हो। र मेरो भ्लगहरू तपाईँलाई के कस्तो लाग्दैछ है, मन पराइदिनु
500
दुईजना पनि तिमीलाई कुन त हो?
हुँदैछ भनेर आशा राखेको छु।
500
मन पराइदिनु हुँदैछ पनि है।
500
र जति पनि नयाँ आउनुहुन्छ भने मेरो साइलो मुखिया युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहुन्छ भनेर
500 उसलाई थाहा छ नि, 500।
तौल पनि टिपेको होला नि अन्त।
आशा राखेको छु। र यसरी नै माया गरिदिनु होला है।
दाजुले हेर न 5 किलो त घरमा गएर।
मलाई किनिदिने रहेछ भने तर बिचरा उयो गर्छ नि
के दिनु?
म दिन्छु नि, थापिदिन्छु नि।
है, होइन उयो गर्छ नि,
खुसीलाजीलाई अहिले ड्याम्मै थापिरहेछ त गोजी छापा त त्यहाँ पापनसको नोटहरू
पैसा बोकेर त है।
ड्याम ड्याम देखेको थिएँ मैले, पैसा देखाएर म अत्तालिएँ अन्त।
मसाला
बस एकछिन।
सङ्को
होइन सबको भोलि घरबाट हाल्दा हुन्छ अरे।
समाजको
खै मलाई पनि त्यो देउता
अन्त तपाईँ घुम्नु हुँदैछ?
किन के म के भन्छ ऊ क्रिस्चियनमा लागेको छ नि त।
यिनीहरूको अघि दुईजनाको के छ त्यहाँ? के हो र?
ल ल ल सबै
कहाँनिर छ? बारीमा छ, उम्रिरहेको छ। अब उज्यालो भए त हेरेर जान्थ्यौँ नि।
अहिले देखाउनु भएन तपाईँले, तपाईँले यसो भन्नुभयो भनेदेखिलाई त हामीले यसो
उखाल्यो भने हेर्नु पऱ्यो त हौ बहिनी, आउनु हेरेको
अन्त होइन,
यहाँ मेरोमा है, मेरो बारीमा पुरा फुल फलेको छ, हेर्नु आउँदा भन्नु
भन्छु
होइन हौ, उयसमा हौ तपाईँले उतापट्टि रोप्नु भएको होला नि त।
भएन है।
धनियाँ छ,
धनियाँ त फ्रीमा दिनुहोस् ल, अरू किने खायो भने यता त बिक्री,
हल धनियाँ छ,
आज चाल पाउँदैछु ल है।
अरू चाहिँ किनेर खान्छ, धनियाँ चाहिँ अलिअलि दिनुहोस् न त्यसमा एक के अरे एकमा एक फ्री।
दिनुहुन्छ हौ दाजुहरूले, दिन्छ बिचरा।
त्यति खास मन पर्छ, कस्तो खानुपर्छ।
कचडा छ, बी छ,
कचरा चाहिँ कचरा
खुसी दाजु जानु हुँदैन? खुसी दाजु
म आउँछु।
कचरा त यति खानु दिनु न, एक दुईवटा भन्छु भयो भने सिमी झुवा त फ्रीमा हामी किनेर खाइदिन्छौँ तपाईँको।
कतिवटा भयो भने चाहिँ मलाई पनि दिनु ल, दुइटै जस्तो ल।
सिमी र मुला चाहिँ किनेर लैजाऊ काटेर।
यस्तो रात परिसकेको छ। हामी चाहिँ यहाँबाट ओह्रालो जानुपर्छ।
तर बजार उयोको दाम कम्ती रहेछ बहिनी, बिउको
कचेरा मिठो हुन्छ नि दाजु। हजुर।
यो लाइट बलेकोबाट ओह्रालो चाहिँ हामी जानुपर्छ।
दाम कम्ती रहेछ।
निकै रात परिसकेको छ।
अँ, गएको खै जाउँ, खोइ टाइपो बोक्यो।
ल
एकछिन बस्न, हामीसँग जाउँ भनेर त्यसलाई।
फेरि यो चिन्ने चाहिँ कहाँ पायो?
उनीबाट लिएको। जाउँ।
ल गयो, ल
हाम्रो पनि त सब्जीको त दुःख त छैन।
आउनु ल दाजु।
ल ल बहिनी, भन्नु नि ल। ल ल।
हुन्छ।
आइहाल्नु नि, तर म फेरि हौ, म चाहिँ बेच्ने मान्छे हो।
ए हेर्नु सक्नुहुन्छ, निकै रात परिसकेको छ। अब चाहिँ हामी खाएर घर हिँडेको। हाम्रो टमी पनि छ हाम्रो साथमा, अघि हामीसँग आएको यहाँ दिदी।
दाजु आउनुहोस् ल।
र फिलहाल म चाहिँ घर आइपुगिसकेँ है, र दिदी चाहिँ सिधै जानुभयो, म चाहिँ घर आइपुगिसकेको छु। र मेरो भ्लगहरू तपाईँलाई के कस्तो लाग्दैछ है, साइलुङ भाइले पनि बनाएको भ्लगहरू तपाईँलाई के कस्तो लाग्दैछ है, यसरी नै सधैँ हाम्रो च्यानललाई माया गरिदिनुहुन्छ भनेर आशा राखेको छु। र जतिले पनि मेरो यो भ्लगहरू हेर्नुहुँदैछ है, मन पराइदिनु हुँदैछ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।